Guys, good morning. यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल पाङ्ग्रो 360मा स्वागत छ। आजको राइड हामी कोरा राइड गर्दैछौँ होइन, निजगढ कोरा। अनि यतिखेर चाहिँ म ठ्याक्कै मोहरीमा छु। यहाँनिरबाट यतापट्टि चाहिँ तपाईँहरूले यो फास्ट ट्र्याकको पुल बनिरहेको देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ यो मोहरी पिकनिक पार्कहरू होइन, त्यसपछि झल्के पुलहरू देख्न सक्नुहुन्छ। आजको राइड अति नै रमाइलो हुनेवाला छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला होइन। अहिले चाहिँ हामी लागौँ। सो साथीहरू, यो चाहिँ फास्ट ट्र्याकमा यो बनिरहेको यो बाटो यही हो होइन। तपाईँहरूले यो बाटो नै काठमाडौँ तराई फास्ट ट्र्याकको यो बाटो होइन, त्यहाँ उता पुल बनिरहेको छ। यहाँ चाहिँ यो कलभर्ट होइन, यहाँ मुनिबाट चाहिँ हामी हिँड्ने हो। अहिले चाहिँ यो खै किन हो चालु भइसकेको छैन होइन। यही नै हो, नेपाली सेनाले काम एकदम रफ्तारमा गरिरहेको छ होइन। हजुरहरूलाई देखाइदिउँ, कुनै दिन यसको पुरै भिडियो पनि लिएर आउँला होइन, हेर्दै गर्नु होला। सो साथीहरू, म चाहिँ हाम्रो यो महादेव थान यहाँ मन्दिरमा आइसकेको छु होइन। हाम्रो कोरा चाहिँ यहाँबाट स्टार्ट हुँदैछ होइन। अब अफिसियल्ली रूपमा चाहिँ कोरा स्टार्ट हुँदैछ होइन।
राइडर।
हाम्रो यो फर्स्ट एडिसन निजगढ कोरा साइक्लिङ च्यालेन्ज। हाम्रो रामेश्वर दाइ पनि हुनुहुन्छ। दाइ, कस्तो लागिरहेछ?
नमस्कार, एकदम एकदम बेस्ट।
केही भनिदिनु यो कोराको बारेमा सबभन्दा राम्रोसँग बुझेको तपाईँ नै हो होइन। अब यसको बारेमा तपाईँले बताइदिनु पऱ्यो दाइ अलिकति।
कोरा चाहिँ एउटा सर्टकटमा भन्नुपर्दा साइकलहरूको महाकुम्भ हो होइन। एउटा कोरा भनेको स्थानीय मठ मन्दिरलाई चाहिँ एक्सप्लोरिङ गर्नुलाई पनि कोराकै रूपमा लिन्छौँ र यो निजगढमा चाहिँ पहिलोपल्ट हुन थालेको कोरामा निजगढका राइडर्सहरूलाई बधाई। 12 निजगढमा अवस्थित राइडरहरू एकदमै।
जिल्ला छिमेकी पालिकाहरूबाट यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस राइडर्स क्लबका सम्पूर्ण दाजुभाइहरूमा निजगढ नगरपालिका वडा नम्बर 4 कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र काहीँ न काहीँ केही न केही निजगढ वडा नम्बर 4 को चाहिँ यस निजगढ राइडर्स क्लबसित चाहिँ केही न केही सम्बन्ध छ नै। र सबैभन्दा पहिला सुरु यस क्लबले आयोजना गरेर यसै क्षेत्रका पर्यटकीय क्षेत्र, रमणीय क्षेत्र शहीद हिरालाल पार्कमा दसैँको बेलामा चियापान कार्यक्रम राखेर शुभकामना आदान प्रदान जुन कार्यक्रम राख्नुभयो, त्यस कार्यक्रममा पनि यसै क्लबले चाहिँ विशेष गरी आफैले पहल, आफ्नै खर्च र आफ्नै उत्तरदायित्व, समाजप्रति उत्तरदायित्व अन्तर्गत जुन भूमिका निर्वाह गरेर चाहिँ त्यो कार्यक्रम राख्नुभयो, त्यो कार्यक्रमबाट नै म व्यक्तिगत हिसाबले नै प्रभावित भएको थिएँ। र सँगै यस क्लबलाई योभन्दा केही अगाडि पश्चिम जाने बेलामा पनि केही चाहिँ वडा कार्यालयले गर्नुपर्ने सहयोगहरू गरेको छ र आज समग्र निजगढको आज जुन कोरा 2081 आज निजगढ राइडर्स क्लबले सञ्चालन गरिरहेको छ। खास त मूलत यस कार्यक्रममा केही व्यवस्थापनको पाटोहरूमा वडा नम्बर 4 कार्यालयले सहयोग गरिएको सम्पूर्णलाई अवगतै छ। र यो सहयोग मैले सीमित निजगढ वडा नम्बर 4 को लागि मात्र बुझिरहेको छैन, समग्र निजगढको पर्यटन क्षेत्रको लागि तपाईँहरूको जुन यो चाहिँ कोरा कार्यक्रम छ, यो कोरा कार्यक्रमले खास त निजगढलाई चाहिँ समग्र देश तथा अन्तर्राष्ट्रिय स्तरमा हजुरहरूको जुन समन्वय छ साइक्लिङ क्लबको विभिन्न ठाउँमा, त्यस क्षेत्रसम्म चाहिँ निजगढको वास्तविक पर्यटकीय क्षेत्रहरू, धार्मिक पर्यटकीय क्षेत्रहरूको चाहिँ राम्रो प्रचार प्रसार हुनेछ र समग्र निजगढलाई नै तपाईँहरूले आज गरिरहनु भएको जुन 81 को यो कोरा कार्यक्रम छ, यो अत्यन्तै निजगढको लागि फलदायक छ र निजगढको लागि यो कोशी ढुङ्गो साबित हुने पनि देखिरहेको छु। र सँगै तपाईँहरूको यो अभियानलाई आगामी दिनहरूमा पनि म आफू रहन्जेलसम्म निजगढ वडा नम्बर 4 कार्यालयले सकारात्मक हिसाबले व्यक्त गर्दै आजको यस कोरा 2081 सफलतापूर्वक सम्पन्नको शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु।
सो साथीहरू, यस्तो यहाँ जर्सी वितरण कार्यक्रम भइरहेको छ होइन।
एउटा सर्टकट भिडियो पनि जाओस् है।
4 नम्बरको फोकस गर्नु पर्यो। 4 नम्बरलाई, 4 नम्बर वडा कार्यालयलाई।
आगामी दिनमा पनि हामी यो बाहिरको राइडरहरू चाहिँ मगाउन को लागि चाहिँ ठुलो कार्यक्रम गर्नको लागि चाहिँ हामीले चाहिँ अपेक्षा राखेको छु।
ठिकै छ यो
सो गाइस, यहाँ हामी चाहिँ टी सर्ट वितरण भइरहेको छ होइन। हाम्रो
अङ्कित कुँवर, यो
कहाँ एक्स्ट्रा लाग्छ हौ? मिडियम लाग्ने हिँड्नु मान्छेलाई।
वडा सदस्य राशन कुँवर सागर गौतमज्यू, त्यसै गरी राइडर्स क्लबका प्रदेश कमिटीका सदस्यज्यूहरू, राइडर्स जिल्ला अध्यक्षज्यूहरू, आमन्त्रित के अरे आमन्त्रित रौतहट सम्पूर्ण यता सिमराका राइडर्स क्लबका सदस्य मेम्बर साथीहरू र सम्पूर्ण पदाधिकारी र राइडर्स क्लबका सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहित सबैलाई नमस्कार गर्न चाहन्छु। मैले मात्रै छोटोमा के भन्न चाहन्छु भने जुन योभन्दा अघिल्लो वर्षमा हामीले राष्ट्रिय झन्डा तलन गरेर चाहिँ माथि के अरे उसमा हिरीलाल पार्कमा चाहिँ झन्डा अवतरण गरेर चाहिँ वडा अध्यक्षकै प्रमुख आतिथ्यमा एउटा कार्यक्रम गरेको थियो। त्यसैको निरन्तरतामा अहिले जुन वडा अध्यक्षले यो कार्यक्रम राखेर चाहिँ जुन यो कोरा कार्यक्रमलाई जुन सहयोग गरेको छ, यसले साँच्चै नै यो राइडर्स क्लबलाई मैले देख्दाखेरि यो राइडर्स क्लबमा एउटा इमान्दार सच्चा उमेरको हिसाबले ज्येष्ठ भए तापनि के हो त भने यो टिममा मैले अहिले हेर्दै गर्दाखेरि के देखिन्छ भने आर्थिक रूपमा सांस्कृतिक रूपमा कुनै पनि विचलन त नआएका साथीहरू देखेँ। त्यसैले गर्दाखेरि म एकदमै यो राइडर्स क्लबको सबै परिवारदेखि एकदमै गर्वान्वित छु र खुसी पनि छु। र अर्को के हो त भने यो टिम निरन्तर जाओस्। यो कसै भोलि चाहिँ निजगढमा यहाँ धेरै कुरा देखिरहेछ, यो हरेक क्लबमा चाहिँ दुईवटा क्लब बनाइदिने, हरेक उसो सङ्घ संस्थामा चाहिँ दुईवटा हुने, यो नहोस्। मेरो चाहिँ यतिखेर यो बरमथानलाई एउटा साँची राखेर, महादेव मन्दिरलाई साँची राखेर सबै साथीले के आग्रह गर्दछौँ भने यो निरन्तर भोलि 100, 200 जना, 500 जना होस्, तर एउटै टिमबाट सञ्चालन होस् भन्ने शुभ कामनासहित मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
सो साथीहरू, यताउता सब कार्यक्रम अब औपचारिक कार्यक्रमहरू सकिसकेको छ होइन। अब चाहिँ हामी हाम्रो कोराको अफिसियल राइड हाम्रो सुरु हुँदैछ होइन। साइकलहरू सबै यता छ, हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। हाम्रो यो मन्दिरमाबाट चाहिँ हाम्रो आज कोरा सुरु हुँदैछ होइन। सो साथीहरू, हाम्रो अफिसियल राइड चाहिँ यहाँ सुरु हुँदैछ होइन। हाम्रो दाइहरू यहाँ मस्त पुरा हिरो हिरो भएर चाहिँ यहाँ आउनुभएको होइन।
हेलो हेलो हेलो, जय साइकल।
यहाँ
ए मनोज कानुले ल ठिकै छ, केही छैन। ल ल
600।
पशुपतिनाथ कि।
सो साथीहरू, हाम्रो राइड अब यहाँबाट निस्किँदैछौँ हामी होइन। यहाँ
हाम्रो रुट चाहिँ आज यो पुरानो निजगढ पर्वतेश्वर महादेवबाट सुरु भएर यस पुरानो निजगढलाई परिक्रमा गर्दै निजगढ बजारमा रहेको बुद्ध चोकमा हामी त्यहाँ पुग्छौँ, त्यहाँ खाजा खान्छौँ।
हजुर।
त्यसपछि हामी तल ठाडो लाइनको बागेश्वर महादेव पुग्छौँ। त्यहाँबाट चौकी निस्किँदै फेरि सत्येश्वर महादेव हुँदै सत्येश्वर महादेव परिक्रमा गरेर भमराबाट मासतिर उत्तरतर्फ लाग्दै त्यहाँ रहेका राम मन्दिर, त्यहाँ रहेको श्रीनाथ प्रणामी मन्दिर, राधा मन्दिर अनि त्यहाँको गुम्बा हुँदै हामी निजगढको भ्यू टावरको अन्तिम पोइन्ट छ, त्यहाँ गोलघरमा गएर मनोकामना माताको मन्दिरमा गएर हाम्रो कार्यक्रम समाप्त हुन्छ।
साथीहरू, हामी अहिले ठ्याक्कै निजगढमा आइपुगिसक्यौँ होइन। बकैयाको यतापट्टिबाट चाहिँ हामी जाँदैछौँ। अब हाम्रो अगाडि बुद्ध चोकमा गएर चाहिँ हाम्रो यहाँनिर स्टप हुन्छ होइन, एकछिन यसो रेस्ट सेस्ट गर्ने, नास्ता सास्ता खाने गर्ने कार्यक्रम हुन्छ। हजुरहरूले हेरिरहनु भएको छ यहाँनिर होइन। आज हामी चाहिँ निजगढ कोरा यो फर्स्ट टाइम हामी गइरहेको छौँ होइन। एकदमै रमाइलो पनि भइरहेको छ।
उत्सव बाबुलाई उज्जवल भविष्यको शुभकामना। निजगढ कोरा साइकल राइडर आज भइरहेको यस
सो साथीहरू, हामी बुद्ध चोकमा चाहिँ आइपुगिसकेको छौँ होइन।
होइन, लाइभमा यार नेटै किन चलिरहेको छ नि?
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर फोटो सेसन भइरहेको छ।
जय होस्।
हाम्रो दाइ हुनुहुन्छ यहाँनिर। अब यो कोराको बारेमा केही भनिदिनु न हजुरले पनि दुई शब्द।
यो हाम्रो अहोभाग्य निजगढ राइडर क्लबको आयोजनामा हामीले आयोजना गरिएको यो कोरा कार्यक्रम वार्ड नम्बर 4 को सहयोगमा हामीले यो एउटा पहिलोचोटि हामीले यो कोरा कार्यक्रम गरेका छौँ। यसमा हामी एकदम उत्साहित भएर लागेका छौँ। यसरी हामी फेरि यो कार्यक्रमहरू अरू थप ऊर्जाको साथ अगाडि बढाउने र सबै 2, 4, 5 जिल्लालाई इन्भल्भ गराएर यो कार्यक्रमलाई अझ हामीले व्यवस्थित गरी गर्ने आयोजना पनि हामीले गरेका छौँ। अब हेरौँ भोलिका दिनमा साथ सहयोग कतिको हुन्छ। जय होस्, जय साइकल।
एकैछिन।
यहाँ चाहिँ हाम्रो फोटो सेसन भइरहेको छ होइन साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हजुर।
अब भाइ यो चाहिँ मेरो भनौँ न, योभन्दा अगाडि हेटौँडामा अस्ति नै हामी गएको थियौँ होइन, चालक संरक्षणमा साइक्लिङ र्यालीमा।
हजुर,
यो चाहिँ हाम्रो निजगढको फर्स्ट कुरा भएर जस हाम्रो सियाराम दाईले चाहिँ लास्टै हेल्प गर्नुभयो होइन, हेल्प गर्नुभएको छ। यसको लागि चाहिँ अब सियाराम दाईलाई हामी धेरै धन्यवाद दिनुपर्छ। तर मेरो यो भाइको च्यानलबाट चाहिँ के मेसेज भने लाल रतनपुर सिङ्गोल र हामी निजगढ यस्तै एउटा साइक्लिङ पनि, जस्तै निजगढमा फुटबल हुन्छ, क्रिकेट हुन्छ, भलिबल हुन्छ, यो साइक्लिङ पनि एउटा स्पोर्ट्स हो, यसको पनि इभेन्ट्सहरू हुन्छ होइन। अब मान्छेहरूले चाहिँ बुढोले साइकल चलाउने होइन कि यङले पनि साइकल चलाउने हो। अन्डर 16 टुर्नामेन्टहरू हुन्छ होइन, म्याच्योरहरू हुन्छ, म्याच्योर टुर्नामेन्टहरू हुन्छ, यसमा भाग लिनु पर्यो। र हाम्रो मधुसूदन थारू काकाले चाहिँ निजगढमा एउटा हामीलाई यो बाटोमा लिएर आउनु उहाँको ठुलो हात छ। त्यहाँपछि अब कुमार दाईहरू, सियाराम दाई अनि हाम्रो रामचन्द्र दाई, यसको मुख्य भूमिका खेल्ने दाईहरू, यस्तो दाईहरू भयो भने अझ हामीले साइकललाई चाहिँ धेरै प्रमोट गर्छ। अनि भाइ, हाम्रो भाइ उत्सव भाइ जस लभली भाइ हो, उसले पनि जस प्रमोट गरिरहेछ टुर भिजिट गरेर होइन, जस तिम्रो पनि एकदम यसमा ठुलो हात छ, म यही भन्न चाहन्छु होइन। र एभ्री युथलाई चाहिँ साइक्लिङ एउटा स्पोर्ट्स पनि हो, अनि यसले हेल्थलाई पनि यसले गुड राख्छ, फिजिकल फिटनेस हुन्छ। यही नै म सबैलाई भन्न चाहन्छु यो उत्सव भाइको च्यानल थ्रुबाट।
thank you.
Thank you.
So साथीहरू, हामी चाहिँ यहाँ हल्का ब्रेकफास्ट गर्दैछौँ होइन। यहाँनिर टक्क लगाएर के के भयो, केरा, त्यसपछि चना होइन, अन्डासन्डा यताउता, भेज पनि छ नन भेज पनि छ होइन। यस्तै हो, रमाइलो भइरहेछ। दाइ कस्तो लागिरहेछ तपाईँलाई राइड?
एकदम बवाल रमाइलो भएर छ।
तपाईँ त सल्यानबाट आइपुग्नु भयो है?
म सल्यानदेखि आएको, कर्णाली प्रदेशदेखि, यो मध्य प्रदेशमा। यस आफ्नो ठाउँमा कोरा राइड भएको छ, एकदम रमाइलो लागेको छ। अनएक्सपेक्टेड भेट भयो तपाईँसँग, एकदम खुसी लागेको छ। Thank you so much.
So साथीहरू, आजको हाम्रो यो कोरा राइडको चाहिँ यो अहिलेको मासाको चाहिँ हाम्रो स्पोन्सर चाहिँ हाम्रो स्पोन्सर दाई हुनुहुन्छ, यहाँनिर विष्णु दाई हुनुहुन्छ दाई।
सामाजिक काममा म गरिरहेको अजय दाइले पनि भन्ने, सियाराम दाइले पनि भन्नुभएको थियो। योभन्दा अगाडि पनि मैले कोरा राइडलाई 13 नम्बरमा खाजाखानाको व्यवस्था गरेको थिएँ। अब यस्तो तपाईँहरू यो सामाजिक काम नै हो, यसले गर्दा निजगढको आन्तरिक पर्यटनमा विकास पुर्याउन तपाईँहरू हिँडिरहनु भएको छ, निजगढको भूगोल चिनाउन हिँडिरहनु भएको छ। त्यसमा मैले पनि केही सहयोग गरौँ भनेर मैले सानो कोसिस गरेको।
Thank you दाइ। सो गाइज, हामी बुद्ध चोकबाट चाहिँ होइन अब निस्किसकेका छौँ। यताबाट हाम्रो आजको रुट चाहिँ अब वाकेश्वर, उतापट्टि वाकेश्वरको त्यो मन्दिरबाट होइन, त्यहाँबाट फेरि मासतिर फर्केर अनि यता भमरापट्टिबाट चाहिँ योजना हुँदै जान्छौँ हामी होइन। हामी शहीद चोक यहाँ यो इलाका प्रहरीकोबाट चाहिँ यताबाट लाग्छौँ होइन। अब यहाँबाट सर र र र र र र र र र हामी चाहिँ वाकेश्वर महादेवको चाहिँ मन्दिरमा आइपुगेँ मैले होइन। यो नदी कट्टामा पर्छ। सो हामी चाहिँ यो वाकेश्वर महादेवको मन्दिरमा चाहिँ आइपुग्यौँ होइन। अहिले यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यहाँनिर 108 शिवलिङ्गहरू चाहिँ यो हाम्रो श्रीमान मोहन श्रेष्ठज्यूको होइन, 108 शिवलिङ्गको स्थापना चाहिँ यहाँनिर गरिएको छ होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो अजय दाई हुनुहुन्छ, हाम्रो एनआरसीको सचिव होइन दाइ?
धन्यवाद।
सचिव। यहाँ आजको यो कार्यक्रम गर्नलाई दाईको एकदमै ठुलो मेहनत, एकदम धेरै प्रयास पछिमा यो कार्यक्रम हामी गर्दैछौँ, सफल हुँदैछ होइन दाई? कति हजुर
ल, हाम्रो भरत भ्लगर उत्सव भाइलाई विशेष धन्यवाद। र उहाँको के च्यानल, यो युट्युब च्यानल के छ, पाङ्गो, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
पाङ्रो 360। हस्, जे होस् आजको राइड चाहिँ एकदम मजाले सफल पार्नुपर्छ हामी सबैजना मिलेर।
यो चाहिँ निजगढ राइडर्स क्लबले चाहिँ पहिलो 2024 को कार्यक्रम गरिएको छ होइन। यसलाई चाहिँ सफल पार्नको लागि चाहिँ हाम्रो निजगढ नगरपालिका वडा नम्बर 4 वडा कार्यालयको सहयोगबाट चाहिँ यो भइरहेको छ है गाइज। र यसमा कोअर्डिनेसन गर्नुहुने हाम्रा सदस्यहरू हुनुहुन्छ सियाराम कुमार चौधरी, कुमार चौधरीज्यू, रामचन्द्र च्याङदेनज्यूलाई पनि म एकदम विशेष धन्यवाद दिन्छु है।
ए हो ल गाइस, हेर्दै गर्नु होला होइन। अझ यो पुरै हाम्रो आजको कोरा राइडको सबै भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु होइन, हेर्दै गर्नु होला। ओए सो गाइस, अब हामी चाहिँ यो यता योजनापट्टिबाट होइन, अब सडक टोलको पढाइ मन्दिर
प्रणाम मन्दिर।
यताबाट अब सडक टोलको पढाइ मन्दिर हुँदै मोहरी टक्क उहाँ भ्यू टावर गोलघर यताउता सब घुमेर होइन, मोहरीमा गएर चाहिँ हाम्रो आजको प्रोग्राम चाहिँ त्यहाँनिर गएर सकिन्छ होइन। त्यहाँसम्मको भिडियो हजुरहरूले हेर्नु होला, खत्रै बब्बालै रमाइलो भइरहेको छ होइन। ए मस्तसँग साइकल चलायो होइन, साइकल चलाउन पाएपछि फेरि बब्बालै मजा आउँछ कि होइन आउन चाहिँ।
अति हेर्नु फेरि दाईहरू सब छ नि त होइन, सबसँग भेटघाट रमाइलो, त्यो मजा छुट्टै मजा हुन्छ क्या यहाँनिर साइकल चलाउनुलाई। यसरी कोरा चाहिँ हरेक एक वर्षमा यो कोरा हुन्छ होइन, अनि यो कोरामा साइकल चलाउनुलाई बब्बालै मजा आउँछ गाइज। मेरो चाहिँ यो 3-4 चोटि भइसक्यो होइन, 4-5 चोटि। मैले चाहिँ हरेक वर्षको कोरा च्यालेन्ज चाहिँ मैले एक्सेप्ट गरेर गर्ने गरेको छ होइन। जस अति नै बब्बाल। हेर्नु न केटाहरू सब साइकल पुरा तानिरहेछ होइन। हामीले नेपालमा के अरे निजगढमा चाहिँ यो भनौँ न अहिले एनआरसीले चाहिँ हामी फर्स्ट टाइम कोरा गराउँदैछौँ होइन। बब्बालै रमाइलो ल। अहिले चाहिँ हामी यो कुन मन्दिर कहाँ हो यो? यो ठाउँको नाम खै त केही थाहा भएन त यार।
टोपाज प्लेट
टोपबहादुर रायमाझी।
जय होस्,
टोपाज भनेको कम्पनीको नाम हो।
जय होस् मेरो भाइ, जय शम्भु। ओम नमः शिवाय, जय शम्भु, जय महादेव, ओम नमः शिवाय, हर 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 महादेव।
हर हर महादेव।
सो साथीहरू, अहिले हामी यो गैरी गाउँमा रहेको यो महादेव मन्दिरमा चाहिँ छौँ होइन। यहाँनिर यसो महादेव मन्दिरको यहाँ दर्शन गरेर त्यसपछि अनि हामी रेस्ट गरिरहेको छौँ होइन। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, सबैजना राइडरहरू चाहिँ रेस्ट गरिरहनु भएको छ होइन। यसरी
कमिटी गठन गर्ने बेलामा अनि उहाँहरूले जानकारी गरेन त नि।
त्यही त गरेन। हेलो,
के छ अब हजुर,
के नामले त्यो अध्यक्ष
एकदम ठिक छ।
कस्तो भयो, कस्तो भइरहेछ राइड?
अब निजगढ कोरा आज पहिलो होइन, निजगढ राइडर्स क्लबले आयोजना गरेको एकदम राम्रो छ।
ज्ञानेन्द्र चौधरी भनेको ऊ हो कोषाध्यक्ष।
अब बिस्तारै सुरुवात गर्दैछौँ, अब राम्रो हुन्छ बिस्तारै बिस्तारै होइन। अब त्यही अब छ, कमी कमजोरी केही हुन सक्छन्, नयाँ नयाँ छ होइन।
प्रदेशको।
ठिक छ, अहिले पनि राम्रै छ, अब बिस्तारै अझै राम्रो गर्दै जानुपर्छ होइन।
ल धन्यवाद, अब बिस्तारै गर्दै गरौँला होइन।
सो गाइज, हामी यतिखेर ठ्याक्कै यो कहाँनिर रे दाइ, यो कहाँ हो? यो पूर्वटोलको यो गुम्बामा चाहिँ छौँ होइन।
यो पूर्वटोल गुम्बा हो।
यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ यो गुम्बा यहाँनिर राम्रो छ ठाउँ त, आएर यहाँनिर हजुरहरूले पनि यसो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ होइन। हाम्रो राइडरहरू सबैजना यहाँबाट निस्किसक्नुभयो। हामी चाहिँ अहिले यो गोलघरमा आइपुगेको छौँ होइन। अब यहाँ माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, के देख्न सक्नुहुन्छ, माथि हाम्रो भ्यू टावर छ होइन। भ्यू टावर माथि चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो सब राइडरहरू चाहिँ माथि गइसक्नु भएको छ होइन। म पछाडि पछाडि छु भिडियो गर्दै गर्दै मस्तसँग। हाम्रो अङ्कल यहाँनिर हुनुहुन्छ।
तान्यो तान्यो, सही उकालो छ छन चाहिँ यहाँनिर। यहाँनिर चाहिँ पुरै उकालो छ साथीहरू होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। पुरै स्या स्या माथि अझै यहाँ चाहिँ मन्दिर, यो मन्दिर भयो। अनि भ्यू टावर चाहिँ अलिक माथि छ। हो हाय हाय। अनि कस्तो लागिरहेको छ साथीहरू भिडियो? हो जय साइकल। हाय हाय। हाम्रो सब राइडरहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ओए भ्यू टावर भनेर चाहिँ त्यहाँ माथि तपाईँहरूले देख्नु भएको देख्नु भएन, त्यो माथि हो। अनि यता चाहिँ हाम्रो मन्दिर छ। ओए हाम्रो नवीन अङ्कल हुनुहुन्छ यहाँनिर। अङ्कल कस्तो भइरहेछ राइड?
एकदम एकदम गजब। आजको राइड चाहिँ हाम्रो यो निजगढ एनआरसीबाट हाम्रो जुन कोरा यो भइरहेछ प्रथम पटक। हाम्रो अब जे जस्तो भए नि सानै भए पनि अब हामीले यो प्रथम पटक गऱ्यौँ त यसमा धेरै नै खुसी लागेको छ र विशेष गरी विशेष धन्यवादको पात्र हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यू लगायत हाम्रा साथीभाइ जुन यसमा खट्नु भएको छ उहाँलाई धेरै मुरीमुरी धन्यवाद दिन्छु र आगामी कार्यक्रममा पनि यस्तै गरी सबैको साथ र सहयोग पाऊँ भन्ने कुरा गर्दै यो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हस्।
ल हाम्रो सबैजना राइडरहरू चाहिँ आउँदै हुनुहुन्छ होइन।
We are Kora Rider, Nijgadh Municipality. We are going to Mori. Okay? Bye bye everybody rider. So we are going to Mori. You know, today very happy days. I love you rider, very nice.
So guys, हामी चाहिँ मोहरीमा आइपुग्यौँ अहिले होइन। हाम्रो सब राइडर साथीहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ। ए अब म यहाँ मोहरीमा चाहिँ हाम्रो आजको खानासाना खाने कार्यक्रम छ होइन। त्यसपछि यहाँबाट हाम्रो आजको यो राइड समापन हुन्छ। उही सबजना पछाडि हुनुहुन्छ होइन। यहाँनिर हाम्रो वडा अध्यक्षज्यूलाई सम्मानको कार्यक्रम प्रमाणपत्र वडा अध्यक्षज्यूबाट होइन।
धन्यवाद।
यताबाट फोटो उता डाँडाको आउने गरी खिच्नुहोस् न, कति राम्रो आउँछ।
साथीहरू, अब यहाँ प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ होइन। हेर्दै गर्नु एकदम थाकेको छ होइन। त्यति जे भए पनि मोहरीमा एकदम रमाइलो भइरहेछ। सबैजना राइडरहरू यहाँनिर हुनुहुन्छ।
लागि म हार्दिक अनुरोध गर्दछु।
भ्लगर हाम्रो
सबभन्दा प्यारो
अङ्कित कुँवरलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
युट्युब च्यानल पाङ्ग्रो 360 का युट्युबर सरी प्रमाणपत्र ग्रहण गर्दैछ निजगढ कोरा राइडको।
ल अङ्कित उसो राख्ने ठाउँ छ तिम्रो?
हजुर।
त्यसै गरी हाम्रा निजगढ राइडर्स क्लबका
भयो।
मुस्कुरा के चल दिए।
भयो ल भयो।
त्यसै गरी हाम्रा निजगढ राइडर्स क्लबका अहिले तिमीले हामी पनि हुनुहुन्छ। उहाँ कल्याणबाट यही निजगढ राइडर्स क्लबले आयोजना गर्नु लागेको छ भनेर उहाँ चाहिँ कार्यक्रममा पार्टिसिपेट हुन धन्यवाद तालीबाट स्वागत गरिदिनु भएकोमा। त्यसै गरी
हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ होइन।
राम्रो आइरहेछ कि कति?
दाइहरूले यहाँ सक्नुहुन्छ।
टाढाबाट नहान न।
सो साथीहरू, यहाँनिर चाहिँ हामी अब यसो खानासाना खाने व्यवस्था हुँदैछ होइन। यहाँ भेज खानेलाई भेज, ननभेज खानेलाई ननभेज, टक्क सब व्यवस्था छ। यहाँ दाइहरू हुनुहुन्छ होइन। कस्तो छ दाइ?
एकदम टेस्ट बेस्ट भेज।
हो, ल ठिक छ दाइ। हजुर दाइ,
एकदम मिठो छ।
यहाँ
तिमी भेज कि नन भेज?
है भेज होइन ननभेज हो यो?
यो भेज हो।
ए
भेज पार्टी हो।
यो भेज पार्टी रहेछ यतापट्टि। ठिक छ। यहाँ यता अब लाइन बसेर होइन, यसरी टक्क लाएर। सो गाइस, हामी चाहिँ अब खाना खान लागेको छ होइन। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसरी टक्क यहाँ चौतारामा बसेर ढक्कले। सो साथीहरू, हाम्रो आजको कोरा राइड चाहिँ निजगढ कोरा राइड सकिएको छ होइन। यो राम्रोसँग चाहिँ एकदम व्यवस्थित रूपमा कोरा राइड सक्नको लागि हाम्रो रामचन्द्र दाईको चाहिँ एकदमै ठुलो हात रहेको छ यसमा होइन। दाई कस्तो भयो, राम्रै भयो नि त होइन राइड?
राइड आज हाम्रो निजगढ नगरपालिका 4 नम्बर वडाको हाम्रो भीषण सापकोटाज्यू है त, उहाँको वडा अध्यक्षज्यूले हाम्रो निजगढ 4को चाहिँ मधेस प्रदेशबाट अब हाम्रो यहाँ आजको जुन प्रोग्रामको लागि उहाँले जुन आयोजना गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। र साथै हाम्रो निजगढ नगरपालिका राइडर्स एनआरसी क्लबको साथी मेम्बर ज्यू साथीहरू र रौतहट जिल्लाबाट दुईजना राइडर साथीहरू आउनुभएको छ र एकजना थप हाम्रो बारा जिल्ला सिमरा बारा साइक्लिङ सङ्घको चाहिँ अध्यक्षज्यू पनि आउनुभएको थियो। आज 2024को राइडमा चाहिँ धेरै राम्रो भएको छ होइन। हामी साइकल चलाउँ, स्वस्थ रहौँ र हामीले साइकल चलाउँदाखेरि कस्तो महसुस हुन्छ भन्ने कुरा हामीले साइकलमा चाहिँ हाम्रो आफ्नो स्वास्थ्यको लागि र हाम्रो स्थानीय पर्यटन क्षेत्रहरूमा हामी पुगिन्छ, घुमिन्छ। त्यहाँ पुगे त्यहाँको तपाईँ हामीले सिनहरू, त्यहाँको वातावरणहरू हामी बुझिन्छौँ। र साथै यो साइक्लिङ गर्दाखेरि चाहिँ म लगभग लगभग 3 वर्ष पुरा भएर अब 4मा लाग्छ यो साउनबाट। म पहिले वाक गर्ने मान्छे हो, मर्निङ वाक। दिनको 3 किलो 4 किलोमिटर रनिङ गर्दाखेरि पनि मेरो स्वास्थ्य अलिकति त्यति क्लियर थिएन। अनि त्यो एक्सर्साइज गर्दा गर्दै पनि अब 81 प्रेसरको देखा पऱ्यो, प्रेसर बढ्यो। बढेपछि म चाहिँ ओममूर्ति डाक्टर हाम्रो काठमाडौँमा उहाँसँग चाहिँ सल्लाह लिँदा प्रेसरको बारेमा सल्लाह लिँदाखेरि चाहिँ उहाँले प्रेसरको दबाई खुवाउनु भयो। र बिहान म सकेसम्म बिहान अनिवार्य वाक आधी घन्टा भए पनि कम्तीमा आधी घन्टा नत्र 1 घन्टा यसो मर्निङ वाक गर्नु भनेर भन्नुभयो, सुझाव दिनुभएको थियो। मैले उहाँको सुझावले मर्निङ वाक होइन, मर्निङ वाक पहिलेदेखि मैले गरिरहेको, यसले केही सुधार भएन भनेर अनि मैले चाहिँ 81 मर्निङ वाक होइन, एकैचोटि अब राइड गरौँ, साइक्लिङ गरौँ। र प्लस त्यसमा हाम्रो सियाराम मामाज्यूले एक दिन म वाक निक्लिएको थियो, उहाँ साइक्लिङमा रहेछ। ए भान्जा, अब यो वाक गरेर के हुँदैन, साइक्लिङ गर्नुपर्छ। साइक्लिङमा क्या आफ्नो जिउ एकदम यो कोलेस्ट्रोलदेखि लिएर यो हाम्रो हार्ट हुन्छ, मुटु हुन्छ नि, त्यसको विषयमादेखि लिएर हरेक रोग चाहिँ सबै कुरा निर्मल हुन्छ भन्ने कुरा उहाँले जानकारी दिएपछि त्यही अनुसारले मैले अगाडि बढेको।
हस् त।
धन्यवाद।
सो गाइज, आजको हाम्रो कोरा राइड पनि एकदम बबाल भयो, रमाइलो भयो होइन। आजको लागि अब भिडियो यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला होइन। र जसले हेर्नुभएको छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, अनि बेल आइकन पनि दबाउनु होला। भिडियो आइरहेको छ, अब कन्टिन्यू भ्लगहरू आउँछ होइन, हेर्नु होला, माया गरिदिनु होला। बाई।